प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश सरकारले लक्ष्यअनुसार राजस्व उठाउन सकेन, आन्तरिक खर्च धान्नै मुस्किल। प्रदेश 2 मा बोक्सीको आरोपमा महिलामाथि एकपछि अर्को दुर्व्यवहार, 9 महिनामा 10 वटा मुद्दा प्रहरीमा। सीमान्तकृत चेपाङ समुदायको छाप्रोमै वास, बाटो छेउकै बासिन्दाको बिजोग कसैले देखेन। र पूर्वी नेपालका किसानलाई अलैँची भित्र्याउने चटारो, महामारीका बेलासमेत बगानमै व्यस्त। नमस्कार, म प्रवीण शिवकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक विश्वकै दुर्लभ पन्छी सारस सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश सरकारलाई आन्तरिक आयसँगै सङ्घीय सरकार र स्थानीय तहबाट राजस्व प्राप्त हुन्छ। त्यही राजस्वका आधारमा सरकारी खर्च चल्छ। तर लुम्बिनी प्रदेशमा यस्तो राजस्व लक्ष्यअनुसार उठ्न सकिरहेको छैन।
लुम्बिनी प्रदेश सरकारले स्थानीय तह मार्फत ढुङ्गा, गिटी, बालुवा, दहत्तर बहत्तर र मनोरञ्जन एवं विज्ञापन करको 40% राजस्व लिने गर्छ। यसमार्फत चालु आर्थिक वर्षमा 59 करोड 51 लाख रुपियाँ उठाउने लक्ष्य छ। तर 3 महिना बित्दासम्म जम्मा 1.89% राजस्व मात्रै सङ्कलन भएको छ। यो रकमका हिसाबले जम्मा 1 करोड 12 लाख 61 हजार रुपियाँ मात्रै हो। यस वर्ष सङ्घीय सरकारबाट अन्तशुल्क मार्फत 3 अर्ब 78 करोड 70 लाख 80 हजार रुपियाँ आउने लक्ष्य लिएकोमा पहिलो 3 महिनामा 6.40% मात्रै उठेको छ। मूल्य अभिवृद्धि कर 5 अर्ब 68 करोड 6 लाख 20 हजार रुपियाँ प्राप्त गर्ने लक्ष्य लिएकोमा जम्मा 15.75% मात्रै सङ्कलन भएको छ।
आर्थिक वर्षको सुरुको महिनाहरूमा आम्दानी पनि कम हुने, जस्तै अब राजस्व उठाउने कुराहरू पनि नियमले पनि असोज मसान्तसम्म चाहिँ हिसाब समायोजन गर्न पाइने खालको कुराहरू भएको कारणले पनि अहिलेको अवधिमा अलिक कम देखिएको होला।
विगतका वर्षमा समेत लुम्बिनी प्रदेशमा सङ्घ र स्थानीय तह मार्फत प्राप्त हुने राजस्व लक्ष्यअनुसार उठेको छैन। स्थानीय तह मार्फत 47 करोड 15 लाख रुपियाँ राजस्व उठ्ने लक्ष्य लिएकोमा गत आर्थिक वर्षमा 17 करोड 32 लाख 98 हजार रुपियाँ मात्रै उठेको थियो, जुन लक्ष्यको 36.62% मात्रै हो। सङ्घीय सरकारबाट आउने अन्तशुल्क र मूल्य अभिवृद्धि कर समेत लक्ष्यको जम्मा 62.52% मात्रै प्राप्त गर्यो। सङ्घ मार्फत आउने 30 करोड लक्ष्य लिएको रोयल्टी बापतको रकम अहिलेका वर्षसम्म उठेकै छैन, जसले प्रदेश सरकारलाई आम्दानी र खर्चको अनुपात मिलाउन हम्मे भएको छ। पटक पटकका पत्राचार र ताकेताले पनि सङ्घले रोयल्टी नबाँड्ने र स्थानीय तहले राजस्व नपठाउने गरेपछि प्रदेशका कर्मचारी अहिले राजनीतिक छलफलबाटै राजस्व बाँडफाँडको विवाद मिलाउन सुझाव दिन्छन्।
ठुला पालिकाहरूबाट चाहिँ त्यो पैसा आएको छैन र त्यसको बारेमा चाहिँ अब राजनीतिक तहमा पनि हाम्रो छलफल हुन्छ, प्रदेश समन्वय परिषदमा पनि छलफल हुन्छ र केन्द्रमा पनि यो ऐन संशोधनहरूको विषयलाई लिएर हामीले अन्तर सरकारी वित्त परिषद र प्राकृतिक स्रोत तथा वित्त आयोग त्यसलाई पनि हामीले सल्लाह सुझाव दिइरहेका छौँ।
संविधानले तीन तहका सरकारलाई आपसी समन्वय, सहकार्य र सहकारिताका आधारमा काम गर्न निर्देश गरेको छ। तर राजस्व सङ्कलन र बाँडफाँडमा त्यस्तो पाइँदैन, जसले नागरिकलाई कर तिर्न प्रेरित गर्ने र एक सरकारले जम्मा गरेको कर अर्कोलाई पठाउने विषय समेत अन्यलपूर्ण बनेको विश्लेषकहरूको भनाइ छ।
सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बीचमा जुन कोअर्डिनेसन, समन्वय हुनुपर्ने हो त्यो अत्यन्तै फितलो छ, हुन सकिरहेको छैन। जबसम्म यो समन्वय स्पष्ट रूपमा निर्धारित, कटिबद्ध रूपमा, नीतिगत रूपमा परिभाषित हुँदैन तबसम्म चाहिँ यो राजस्व उठ्ने ठाउँहरूमा पनि नउठ्ने एउटा सामान्य जस्तै देख्छु मैले।
36 अर्ब 35 करोडको बजेट बनाएको लुम्बिनी प्रदेशले सवारी साधन, घर जग्गा रजिस्ट्रेसन र अन्य आन्तरिक आय शीर्षकमा वन पशु लगायतको गरी वार्षिक 3 अर्ब 36 करोड मात्रै आन्तरिक आम्दानी गर्ने लक्ष्य लिएको छ। स्थानीय तह र सङ्घीय सरकारबाट आउने राजस्व सङ्कलन र बाँडफाँडमा स्पष्ट नहुँदा आन्तरिक आय कमजोर हुने प्रदेश सरकारलाई विकास होइन चालु खर्च चलाउने समस्या देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
राजस्व बाँडफाँडमा तिनै तहका सरकार जिम्मेवार हुनु आवश्यक छ। एकले अर्कोलाई गरेको असहयोगको परिणाम हो यो। बोक्सीको आरोपमा आफ्नै छोराको निर्घात कुटपिटबाट सिराहामा एक महिलाले आइतबार ज्यान गुमाइन्। साउनेता मात्रै सिराहामा बोक्सीको आरोपमा भएको अमानवीय व्यवहारको यो पाँचौं घटना हो। सामाजिक अन्धविश्वासका कारण बोक्सीका नाममा भइरहेका जघन्य अपराध समेत बढ्दै गइरहेका छन्।
सिराको कर्जना नगरपालिका 3 खोरा टोलकी 85 वर्षकी वृद्धा सुनमादेवी शाह सोनारलाई उनकै 47 वर्षका माइला छोरा रामअवतार शाह सोनारले बोक्सीको आरोप लगाउँदै आइतबार निर्घात रूपमा कुटपिट गरी घाँटीको हड्डी समेत भाँचिदिए। कुटपिटबाट बेहोस भएकी उनलाई जनकपुर अस्पताल पुर्याइयो, तर अस्पतालले मृत घोषणा गरियो। मृतक सुनमादेवीले बोक्सी भनेर तन्त्रमन्त्र गरी नातिनी बुहारीको खुट्टामा घाउ बनाइदिएको आरोपमा छोराले आमाको हत्या गरेको परिवारका सदस्य बताउँछन्।
हमरा दोष होइए, हमर माय गेल, हमरा दोष होइए गेल छलै तऽ हमर भतीजा जे बजबऽ गेल, बजा कऽ लेलकै। आब अहिना ईसब कहै डाइन हइ, झाड़ि दिअ। आ ओ कहै जे बहरा ला तऽ हम झाड़ि देबौ। आ ओ कहै घरमे चल हमरा। ओ कहलकै तोरा घरे हम नहि जेबौ।
तऽ कहलकै हम कऽ देलहुँ तऽ हमरा घरे ला, हम झाड़ि दै छियौ। तऽ नहि जाइत रहै तऽ घीच कऽ लऽ गेलै अपना घरे। घीच कऽ लऽ गेलै तब उएह घेट पकड़ि कऽ नीचा रहै, कनिका गोति देने रहै ने, तऽ दबने दबने तब बुढ़ियाके खसि पड़लै। खसि पड़लै तऽ हमर बहिनके फोन केलकै, तऽ हमर बहिन अयलै, उठौलकै। तब उठा कऽ पुलिस नहि उठबऽ देलकै हमरा बहिनके, तऽ पुलिसके फोन केलकै, तऽ पुलिस अयलै तऽ लऽ गेलै पकड़ि कऽ सब।
गत असोजमा पनि सिराको नमराजपुर गाउँपालिका 5 कुसन्डी गाउँकी मूर्तियादेवी यादवलाई यसरी नै बोक्सीको आरोपमा स्थानीयले निर्घात कुटपिट गरी मलमूत्र खुवाएका थिए। उनको अहिलेसम्म होस फर्किएको छैन। सिरामा गत साउन यता मात्रै बोक्सीको आरोपमा 5 महिलामाथि दुर्व्यवहार भएको छ। प्रदेश 2 का 8 जिल्लामा 9 महिनामा बोक्सीको आरोपमा 10वटा मुद्दा दर्ता भएको जनकपुर स्थित प्रदेश प्रहरी कार्यालयले जनाएको छ। अझ यस्ता धेरैजसो घटना प्रहरी समक्ष पुग्दैनन्। अन्धविश्वासका कारण यस्ता अमानवीय घटना नरोकिएका भए पनि प्रभावकारी काम हुन सकेका छैनन्। कान्तिपुर समाचारका लागि राजकुमार राउत, कर्जना, सिराहा।
बोक्सीको आरोपमा महिलामाथि हुने दुर्व्यवहार रोक्न के गर्नु पर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। आवासको अधिकारलाई मौलिक हकका रूपमा ग्यारेन्टी गरिएको छ र प्रत्येक नागरिकलाई उपयुक्त आवास हुने भनिएको छ। तर विपन्न वर्गले न त्यो हक प्राप्त गरेका छन् न सरकारले नै व्यवस्था गरिदिएको छ।
चितवनको कालिका नगरपालिका वडा नम्बर 8 मिलिजुली टोलको बाटो छेउमा देखिने यो छाप्रो बनेको वर्षौं भइसक्यो। स्थानीय सरकारदेखि अन्य सरकारवाला दैनिक जसो यही बाटो हिँड्छन्, तर यो छाप्रोमा नजर कसैको परेन। सीमान्तकृत चेपाङ समुदायका 90 वर्षीय धर्मराज चेपाङ छाप्रोमा बसेको 1.5 दशक भइसक्यो। श्रीमतीसँगै बस्दै आएका उनी अहिले एक्लो छन्। एक वर्षअघि श्रीमतीको यही छाप्रोमा बस्दा बस्दै मृत्यु भए पश्चात उनी झनै कठिन अवस्थामा पुगेका छन्। उनलाई पनि राम्रो घरमा बस्न मन नभएको कहाँ हो र, तर बाध्यता व्यवस्थाले छाप्रोमा बाँचिरहेका छन्। अहिले धर्मराज न त राम्रोसँग आँखा देख्न सक्छन् न त पकाएरै खान। उनी यसरी बस्न बाध्य भएको लामो समय भइसक्यो। आफ्नो पीडा सुनाउँदा उनको आँखा रसाउँछ।
रिङ्गटा लाग्छ, रिङ्गटा लागेपछि आँखा देख्दैन। ठुलो कुरो रिङ्गटा लागेपछि आँखा नदेख्ने। काउलेबाट आएर यही छेबीधाममा दिदी पनि आएको, दिदी पनि स्वर्गलोक भयो। दिदीको सैन्यले गर्दाखेरिमा यहाँ आएर अब तल गयो, छोरीहरू चाहिँ अर्का गतो लाग्यो। अनि यही म जवामै।
पहाडी भेग काउलेबाट झरेका उनी श्रीमतीको सहारामा जेनतेन गर्दै जीवन बिताउँदै आइरहेका थिए। उनको छाप्रोमा अहिले पनि चुलो छ, तर आफैले पकाएर खान सक्ने अवस्थामा छैनन्। अहिले उनका छोरीहरूले बेला बखतमा खाना खुवाउने गरेका छन्। धर्मराज मात्रै होइन, उनी बसेकै ठाउँको 100 मिटर पर बाटो छेउमा यसरी नै अर्को एउटा चेपाङ परिवारको छाप्रो बनेको पनि वर्षौं भइसक्यो। आफ्नो जग्गा जमिन नभएपछि वर्षौंदेखि बाटो छेउमा रमा चेपाङको परिवार गुजारा चलाइरहेका छन्। सडकमा हुने दुर्घटनाले कहिलेकाहीँ उनीहरूलाई झस्काइरहन्छ। सानो बच्चालाई हुर्काइरहेका यी चेपाङ परिवारको पीडा कसैले देख्दैनन्।
थुप्रो वर्ष भयो यहाँ बसेको ठाउँमै, अब यस्तै बसेर अब कहाँ जाने हो, बस्ने ठाउँ खोजिदिन्छ कि भनेर बसेर आश गरेर बसेको हो। धराप छ घर चाहिँ यो यो हिजो पनि त्यत्रो दुर्घटना भयो, सधैँ भइरहन्छ यहाँनिर दुर्घटना, डर भइरहेछ। अब कता राखिदिन्छ, छिटो न छिटो गरिदिनु भनेको।
एउटा चाहिँ यतापट्टिको चाहिँ घरको चाहिँ अब भर्खर अब घर बन्दैछ, लगभग 1-2 महिना लाग्ला, 2-3 महिना लाग्ला। अब त्यो घर बनाउने काम हो, अब त्यति भएन। यो यतापट्टिको बुढो मान्छे बसेको चाहिँ यिनको चाहिँ लगभग म आफै अब लागेर पनि उहाँलाई चाहिँ केही दिन पछि उहाँलाई व्यवस्थापन चाहिँ म मिलाउँछु एकपट्टि।
नगर क्षेत्रको सडक छेउमा यस्तो अवस्थामा नागरिक बसिरहँदा न त जनप्रतिनिधिलाई छोएको छ न त सरकारवालालाई नै। गाउँ गाउँमा सिंहदरबार भनेर नारा लगाउन नथाक्ने नेताहरूले नगरभित्रको सडक छेउमा यो हालमा बसेका नागरिकको व्यवस्थापन गर्न नसक्नु विडम्बना हो। कान्तिपुर समाचारका लागि राजु चौधरी, कालिका, चितवन।
अव्यवस्थित रूपमा बसेका यी सीमान्तकृत समुदायको उचित बन्दोबस्त हुनु आवश्यक देखिन्छ। समयमै यसतर्फ सम्बन्धित निकायको ध्यान पुगोस्। बगानमै दशैं बिताएका ताप्लेजुङ, पाँचथर, तेह्रथुमका किसानलाई अहिले पनि अलैँची भित्र्याउने चटारो छ। अलैँची थन्क्याउने मुख्य समय भएकाले कोरोना महामारीकै बेलासमेत उनीहरू बगानमै व्यस्त छन्।
दशैंको पूर्व सन्ध्यामा गत कार्तिक 2 गते अलैँची बगानमा पसेकी ताप्लेजुङको मेरिङदेन गाउँपालिका 4 की सरिता लिम्बू अहिलेसम्म बगानमै छन्। धमाधम अलैँची टिपिरहेकी उनले अब छोडाएर भट्टी लगाइसक्दा तिहार समेत बगानमै बित्नेछ। करिब 9 मन अलैँची फलाउने उनले दैनिक 15 जनासम्म खेताला लगाइरहेकी छन्। असोजकै तेस्रो साता बगान पसेका मिक्वा खोला गाउँपालिका 4 सावाका विजय लिम्बूलाई पनि कामदारलाई खाने बस्ने व्यवस्थापन गर्नेदेखि टिपेको अलैँची सुकाउने उठाउने सम्मको काममा भ्याइ नभ्याइ छ।
अलैँची सिजनमा मान्छे यहाँको लोकलहरू नपाएर हामी बाहिर दिबाङबाट लखुवा थुकिमाको अब बाट टाढो टाढोबाट ल्याउनु पर्ने अवस्था आइरहेछ। अहिले नै हाम्रैमा छन् अहिले 10-12 जना काम गर्नेहरू। अहिले उहाँहरू अब 1 महिनादेखि 2 महिना 2.5 महिना बसेर जानुहुन्छ।
ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 7 ओलङचुङ गोला बाहेक बाँकी सबै क्षेत्रमा अलैँची उत्पादन हुन्छ। अलैँची स्याहार्न व्यस्त सबै किसान हिजो आज बगानमै भेटिन्छन्। सबै बाली उठाइसक्न मङ्सिर पहिलो सातासम्म लाग्ने भएकाले दशैंदेखि तिहारसम्म उनीहरूको त्यतै बित्नेछ। साउनमा सुरु हुने टिपन मङ्सिरमा सक्नुपर्छ, तर अधिकांश काम कार्तिक महिनामा हुन्छ। यसपछि बजारमा पुर्याइन्छ।
20,000 जस्तो पुगेको छ। 20,000मा अब खेतलाले दिने नै खसै पुगेको छैन। अब के गर्नु र, अब त्यस्तै अब नगरी त नहुने, गर्नै पर्छ।
ताप्लेजुङमा मात्रै 2800 टनसम्म अलैँची उत्पादन हुन्छ। यो मुलुकभर उत्पादन हुने अलैँचीको आधा हिस्सा हो। कृषि विकास मन्त्रालयका अनुसार ताप्लेजुङसहित मुलुकका 41 जिल्लामा अलैँचीको खेती विस्तार भइसकेको छ। बगानमा बोट बोटमा गएर टिप्नुपर्ने भएकाले तुलनात्मक रूपले यसपालि व्यवसायी तथा कामदारहरू कोरोना संक्रमणबाट समेत सुरक्षित छन्। हाल प्रति किलो 550 रुपियाँ रहेको नेपालमा उत्पादित अलैँची भारत हुँदै खाडी मुलुक निर्यात हुने गरेको छ। मूल्यमा गिरावटप्रति भने किसानहरू सन्तुष्ट छैनन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
नेपालमै उत्पादित अलैँचीको मूल्य र बजारीकरणमा सहयोग हुन सके किसान अझ लाभान्वित हुने थिए।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। रूपन्देहीको लुम्बिनी क्षेत्र र कपिलवस्तुको तौलीहवामा विश्वकै दुर्लभ पन्छी सारसले बचेरा हुर्काइरहेका छन्। बचेरा सुरक्षित साथ हुर्काउन उनीहरूले पोखरी, ताल, जङ्गली धान हुने सिमसार र धाप क्षेत्र रोज्ने गरेका छन्।
रूपन्देहीको लुम्बिनी क्षेत्र र कपिलवस्तुको तौलीहवामा विश्वकै दुर्लभ पन्छी सारसले बचेरा हुर्काइरहेका छन्। बचेरा सुरक्षित साथ हुर्काउन उनीहरूले पोखरी, ताल, जङ्गली धान हुने सिमसार र धाप क्षेत्र रोजेका छन्। लुम्बिनीको एकला, पर्सा बजार, भियतनाम बिहार र कपिलवस्तुको गोटीहवा, निग्रोधारम र बर्दहवा लगायत ठाउँमा सारसले बचेरा हुर्काइरहेका छन्। अग्लो माउसँग सानो बचेरा देख्दा सबै रोमाञ्चित हुन्छन्। सुरक्षाका लागि चारैतिर पानी जमेको ठाउँको बीचमा झारपात र घाँस राखेर अन्डा पारेको ठाउँ आसपास बच्चा हुर्काउँदैछन्। अहिले उनीहरूको बचेरा 1 देखि 2 महिनाभन्दा बढीका भइसके। माउले बचेरालाई खान र हिँड्न सिकाउँदैछन्।
उनीहरूले सुरक्षाका लागि बचेरालाई सँगै लिएर हिँड्छन्, तर पनि गोही, बिरालो र स्यालबाट उनीहरूले बचेरा जोगाउन सकेका छैनन्।
यो स्थान लुम्बिनी कपिलवस्तु सारसको ब्रिडिङ सेन्टर यदि सरकारले र स्थानीय निकायले यसलाई विशेष गरिकन ध्यान दियो भने यहाँ यो ब्रिडिङ सेन्टरको पनि एउटा अवलोकन गर्नको लागि, पूर्णकालको अवलोकन गर्नको लागि यहाँ आउन सक्नुहुनेछ। किन भन्दाखेरि नगरपालिका, लुम्बिनी नगरपालिका र हाम्रो लुम्बिनी विकास कोषले यसलाई नगर पन्छी पनि घोषित गरिसकेकोले।
सारसले 31 देखि 34 दिनमा बच्चा हुर्काउने चराविदहरू बताउँछन्। 10 किलोसम्म तौल हुने यो 5.5 फिट अग्लो हुन्छ। ठूलो पन्छी भएकाले यिनीहरू 40-50 फिटभन्दा माथि उड्न सक्दैनन्। बालीनालीलाई नोक्सानी पुर्याउने शङ्खे किरा लगायत किरा फटेङ्ग्रा यसले आहार बनाउँछ। नेपालमा करिब 600को सङ्ख्यामा रहेको अनुमान गरिएका सारस रूपन्देही र कपिलवस्तुमा 300 भन्दा बढी रहेका छन्।
हामी यो 18 वर्षदेखि यिनीहरू बच्चा पालेकोदेखि अन्डा फुल पारेदेखिकोदेखि लिएर बच्चा हुर्काएसम्म हामीहरू यिनीहरूको हेरचाह दिनदिनै गर्छौँ। किनकि यहाँ ठाउँ ठाउँमा सर्प पनि छन्, स्याल पनि छन्, बिरालो पनि छन्। हामी त्यसको बारेमा हामीहरू उसको सधैँ उसको हामी हेरचाह गर्दै गर्छौँ। त्यसपछि यिनीहरू उड्छन् बच्चा बनाएर, हामीहरू धेरै माया लाग्छ, खुसी लाग्छ।
अन्डालाई निश्चित तापक्रममा राख्नुपर्ने र सुरक्षाका लागि हेरचाह गर्नुपर्ने भएकाले एउटा सारसले गुड छाड्दैन। पालै पालो अन्डाको स्याहार गर्ने र चर्न जाने गर्छन्। अग्लो र चित्त आकर्षक चरा हुँदा ओथारो बसेको र बच्चा हुर्काएको हेर्न गजबको आनन्दको अनुभूति हुने चराविदहरू बताउँछन्। राजकुमार सिद्धार्थले घाइते सारसका विषयमा विवाद हुँदा प्राण लिने भन्दा जीवन बचाउनेको हक लाग्ने भनेर न्याय दिएको प्रसङ्गका आधारमा बौद्ध धर्मावलम्बी यसलाई आस्थाको रूपमा पनि हेर्छन्। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।
विश्वकै दुर्लभ पन्छी सारसको संरक्षण गर्न सके सङ्ख्यात्मक रूपमा वृद्धि हुने थियो, जसले प्राकृतिक रूपमा आनन्दित तुल्याउन पनि मद्दत पुर्याउने थियो। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।